त्यस्तै गरेर हाम्रो सञ्जीव दाहाल सरलाई पनि आसन ग्रहण गर्दै हुन म हार्दिक अनुरोध गर्दछु।
मेरो सम्पूर्ण युट्युबमा जोडिनुभएका मित्रहरू, तपाईहरूलाई आज 58औं अन्तर्राष्ट्रिय साक्षरता दिवसको अवसरमा यो जाल्पा माध्यमिक विद्यालयको प्राङ्गणमा
त्यस्तै गरेर प्रकाश नेपाल सरलाई पनि आसन ग्रहण गर्दै हुन म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर मोहन गुरुङ सरलाई पनि आसन ग्रहण गर्दै हुन म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर मुना राईलाई पनि आसन ग्रहण गर्दै हुन म हार्दिक अनुरोध गर्दछु।
सो साक्षरता दिवस मनाउनको लागि यहाँ कार्यक्रम हुन लागिरहेको छ।
त्यस्तै गरेर हेमराम मिसलाई पनि आसन ग्रहण गर्दै हुन म हार्दिक अनुरोध गर्दछु।
यो साल्पा सिलेश्वर गाउँपालिका अन्तर्गत श्री जाल्पा माध्यमिक विद्यालय
र हामी अब
मा आज यो हाम्रो साल्पा सिलेश्वर गाउँपालिकाको
कार्यक्रम नजिक नजिक आइपुग्दैछौँ। सबैभन्दा पहिले हामीले कक्षा 1 5को हिज्जे, नेपालीमा हिज्जे र अङ्ग्रेजीमा
केन्द्रमा रहेको एउटा माध्यमिक तहको विद्यालय हो र यो जाल्पा माध्यमिक विद्यालयमा आज जम्मा चारवटा विद्यालयहरू यहाँ
प्रतियोगिता छ। हामीले परिपूर्ण गरिसकेका
कार्यक्रममा सहभागी हुन लागिरहेको छ।
विद्यार्थीहरूलाई लिएर आउनु भएको छ।
र अहिलेको यो
आफ्ना विद्यार्थीहरूलाई पनि सम्बन्धित शिक्षकले सम्पर्कमा राखिदिनु अनुरोध गर्दछु।
कार्यक्रममा चाहिँ यहाँ
र हाम्रो 6देखि 8सम्मका तहको नेपाली हिज्जे प्रतियोगिता कार्यक्रम पनि हुन लागिरहेको छ।
कक्षा 1 देखि 5 सम्मको लागि हिज्जे प्रतियोगिता अनि 6देखि 8सम्मको लागि नेपाली ह्यान्डराइटिङ र 9देखि 12को लागि इङ्ग्लिस ह्यान्डराइटिङको कार्यक्रम यहाँ रहेको हुँदा यो कार्यक्रम आज अन्तर्राष्ट्रिय साक्षरता दिवसको अवसरमा यो कार्यक्रम यो विद्यालयमा सम्पन्न हुन लागिरहेको छ, जो कुरा म तपाईँहरूलाई क्रमशः यहाँ देखाउनेछु।
त्यस्तै गरेर 9-12का विद्यार्थीहरूलाई अङ्ग्रेजी राइटिङको कार्यक्रम पनि रहेको छ र त्यसको लागि पनि भाइबहिनीहरूलाई तयारी रहनुहोला र सम्पर्क शिक्षक मित्रहरूलाई जानकारी राखिदिनु हुन पनि म अनुरोध गर्दछु। अब
अब यो हाम्रो पहिलो चरणको 1-5 को हिज्जे प्रतियोगिता यहाँ हुन लागिरहेको छ।
निर्देशन त बुझ्यौ नि नानी हो, र थप सहजीकरण सरले गरिदिनु नै हुन्छ।
यसमा चाहिँ यो हाम्रो कुन जाल्पा मावि हो, जाल्पा माविको विद्यार्थी भाइ बहिनीहरू।
र पहिलो प्रश्न जाल्पा प्राथमिक विद्यालयलाई एकदम सजिलो सजिलो छ र टोली नेताले लेखेर सरलाई बुझाउने हो र यहाँबाट हामीले यो एन्सर
यता कुन जयकला प्राथमिक विद्यालयका विद्यार्थी भाइ बहिनीहरू यहाँ छन्। त्यस्तै गरेर यहाँ के छ, हिमालय आधारभूत आविको विद्यार्थी भाइ बहिनीहरू र यहाँ हाम्रो सर पनि हुनुहुन्छ।
कि हामी सरलाई देखाउँछौँ र त्यस पछाडि कतिवटा मिलेको त्यसबाट हामी नम्बर प्राप्त गर्नेछौँ।
यसै गरी हाम्रो जाल्पा प्राथमिक विद्यालयको विद्यार्थी भाइ बहिनीहरू पनि यहाँ छन् र अहिले यो कार्यक्रम सुरु हुन लागिरहेको छ।
र ध्यान दिएर सुन्ने, ध्यान दिएर सुन्ने।
र यो आज अन्तर्राष्ट्रिय साक्षरता दिवसको अवसरमा यो कार्यक्रम यहाँ सञ्चालन भइरहेको छ।
समय बढीमा 5 मिनट, पाँचवटा शब्दको 5 मिनट भयो र समय पनि हेर्नको लागि
अब यो हाम्रो बोर्ड आदित्य सर अलिक यता आउनु। यो हाम्रो यो चाहिँ यहाँ हाजिरी जवाबको चाहिँ यसरी प्रश्नोत्तर यसरी लेख्ने चलन छ।
त्यही त बुझेन होला, 1 मिनटमा लेखिसक्नु पऱ्यो नि।
यो हाम्रो एकदम पुरानो चलन पनि हो, यो अत्यन्त राम्रो चलन पनि हो। ओके, thank. यो अहिले यो 58औं अन्तर्राष्ट्रिय साक्षरता दिवसको अवसरमा यो जाल्पा माविमा कक्षा 6 देखि 8 सम्मको निम्न माध्यमिक तहको या नेपाली हस्त लेखन कार्यक्रममा सहभागी 4जना विद्यार्थी भाइ बहिनीहरू मात्रै छन्, एकजना भाइ रहेछ। र यो विद्यार्थी भाइहरूले चाहिँ यसरी यो हातले छोपेको यो चाहिँ तिमीहरूले सार्नु पऱ्यो होइन त, यो सार्ने या कसले छिटो राम्रो सार्छ त्यसरी चाहिँ यहाँ हस्तलेखन कार्यक्रम प्रतियोगिता यहाँ भइरहेछ। यो एउटा रोसी यहाँ अहिले फेरि यो 58औं अन्तर्राष्ट्रिय साक्षरता दिवसको अवसरमा यहाँ कक्षा 9 देखि 12 सम्मको अङ्ग्रेजी विषयको इङ्ग्लिस ह्यान्डराइटिङ प्रतिस्पर्धात्मक कार्यक्रम यहाँ भइरहेको छ र यसमा कक्षा 9 देखि 12 सम्मको विद्यार्थी भाइ बहिनीहरू यहाँ ह्यान्डराइटिङ प्रतिस्पर्धात्मक कार्यक्रममा सहभागी भइरहेछ। यहाँ मैले एक दुईवटा चाहिँ तपाईँहरूलाई चाहिँ देखाउन चाहेँ ह्यान्डराइटिङ। यहाँ चाहिँ अब यो अर्को कपी हो, त्यो कपीको ह्यान्डराइटिङ यहाँ विद्यार्थीहरूले यसरी यहाँ सार्ने गरेको छ यहाँ। ओके, यस्तै जो एउटा पन्ना छ अर्को पन्नामा चाहिँ यसरी सार्ने गर्नुभएको छ।
सन्दीप सर, तपाईँ त होइन नि? सम्पूर्ण मेरो युट्युब च्यानलमा जोडिनुभएका साथीहरू, आज 58औं अन्तर्राष्ट्रिय साक्षरता दिवसको अवसरमा यो जाल्पा माध्यमिक विद्यालयमा साल्पा सिलेश्वर गाउँपालिका वार्ड नम्बर 3 अन्तर्गतको चारवटा विद्यालयको यहाँ 1-5 हाजिरी जवाफ प्रतियोगिता, 6-8 नेपाली ह्यान्डराइटिङ, 9-12 इङ्ग्लिस ह्यान्डराइटिङ कार्यक्रम सम्पन्न हुन लागिरहेको छ। यस विषयमा मैले आज यो विद्यार्थी भाइ बहिनीहरूलाई केही यहाँ आज कुन दिवस हो भन्ने विषयमा चाहिँ केही विद्यार्थी भाइ बहिनीहरूसँग म बाइट लिन लागिरहेको छु। धेरै विद्यार्थी भाइ बहिनीहरूलाई थाहा छैन चाहिँ आज के दिवस हो। यो बारेमा चाहिँ मैले यहाँ विद्यार्थी भाइ बहिनीहरूसँग केही सोध्न लाग्यो। हेलो, के छ हालखबर? आज के दिवस हो थाहा छ? थाहा छ? आज के दिवस थाहा छ? छैन नि है। आज के दिवस हो कान्छा? आज के दिवस हो? यहाँनिर चाहिँ आज 58औं अन्तर्राष्ट्रिय साक्षरता दिवस हो, तर विद्यार्थीहरूलाई यहाँ थाहा छैन भन्ने विषयमा लागिरहेको छु। मैले यहाँ अन्तर्वार्ता लिँदैछु। हेलो, आज के दिवस हो?
बाल दिवस।
आज बाल दिवस हो। आज भाद्र कति गते? भाद्र 23 गते बाल दिवस हुन्छ?
हुँदैन।
हुँदैन। त्यसो भए के दिवस हो आज?
आज शुक्र।
ल, यहाँ धेरै विद्यार्थी भाइ बहिनीहरूलाई थाहा छैन। यहाँ म यहाँ अझै यहाँ सोध्ने लागिरहेको छु। यहाँ विद्यार्थी भाइ बहिनीहरूसँग चाहिँ ल हेर्नुहोस्, अब शिक्षाको स्तर कतिसम्म छ भन्ने कुरा यहाँ। ल, आज के दिवस हो थाहा छ?
महिला दिवस।
आज महिला दिवस है। भाद्र कति गते? 23 गते आज महिला दिवस हो। कल्पना, आज के दिवस हो थाहा छ? थाहा छैन। आज के दिवस हो?
रमेश, आज के दिवस हो?
यता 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 हेर, आज के दिवस हो?
महिला दिवस हो। बाल दिवस।
आज भाद्र 23 गते बाल दिवस हुन्छ भने आज के दिवस हो?
आज खै के हो सर?
थाहा छैन होइन? विशेष यता तिमीहरू भने आज के दिवस हो?
बाल दिवस
आज बाल दिवस हो।
हो। ला आज 23 गते।
आज कति गते हो? भाद्र 23 गते बाल दिवस हुन्छ।
हुँदैन।
हेलो, आज के दिवस हो भने कक्षा कोठाभित्र म प्रवेश गरिसकेको छु यहाँ।
आज महिला दिवस हो सर।
आज भाद्र 23 गते महिला दिवस हुन्छ हो। आज के दिवस हो? हेर्नुहोस्, सम्पूर्ण मेरो च्यानलमा जोडिनुभएका साथीहरू, आज के दिवस भन्ने विषयमा यहाँ कसैले पनि भन्न सकेको छैन। म यसरी नै बाहिर बाइक लिँदै जाँदैछु।
लेखेर नम्बर प्राप्त गर्न सक्छ।
अब यता जाने क्रममा छु।
र
सम्पूर्ण अब शिक्षकको स्तर कहाँसम्म छ के छ भन्ने विषयमा यो सामान्य ज्ञान बारे थाहा नहुँदा पनि यस्तो चाहिँ दुर्घटना, यस्तो किसिमको गलत बुझाइ हुनसक्छ।
ग्रुप ए भनेर लेख्नु भाइ बहिनीहरू, आफ्नो कपीमा group A, group B, group C, group D गरेर लेख्नु। र मैले यहाँ पढोस् पढेकाहरू
मैले फेरि यहाँ विद्यार्थी भाइ बहिनीहरूसँग के सोध्न चाहेँ। हेलो, के छ हालखबर? ठिकै छ? मैले एउटा सोधेँ ल, आज के दिवस हो?
अंग्रेजीमा
आज भाद्र कति गते हो?
29।
भाद्र 23 गते बाल दिवस हुन्छ। त्यसो भए आज के दिवस हो? के दिवस हो आज? ल, सम्पूर्ण मेरो युट्युबमा जोडिनुभएका साथीहरू, यहाँ कसैलाई पनि थाहा छैन आज के दिवस भन्ने विषयमा। हेलो हेलो, के छ हालखबर? ठिकै छ? आज के दिवस हो?
आदित्य सरले हेर्दै हुनुहुन्छ।
आज बाल दिवस नि हौ भन।
आज के दिवस हो? आज बाल दिवस हो।
हो त।
आज भाद्र कति गते हो?
आज कुन त?
भाद्र 23 गते के दिवस हुन्छ?
29 गते।
सुशीला भन, सुशीलालाई आउँछ। तिमीलाई कुन विधा आज के दिवस हो? आज के दिवस हो?
बाल दिवस होला।
भाद्र 23 गते बाल दिवस हुन्छ।
होइन, 29 गते।
त्यसो भए के दिवस हो आज?
आज रमाइलो।
ल, यस्तो छ, अब आज के दिवस हो त्यो थाहै छैन। हेलो, के छ हालखबर? आज के दिवस हो?
बाल दिवस।
बाल दिवस। भाद्र आज कति गते हो?
29 गतेको सर त आज भएको।
आज के दिवस हो? 23 गते आज के दिवस हो?
विश्व खै के के थियो, मलाई त आउँदैन, त्यति मात्रै आउँछ।
के लु भन त, के रे? विश्व के दिवस। ल ठिक छ। प्रीति, आज के दिवस हो? थाहा छैन। कुन त? अब यस्तो छ चाहिँ अब यहाँ हेर्नुहोस्, अब साथीहरू चाहिँ अब हामी दिवस चाहिँ यहाँ भव्यताको साथ यहाँ साक्षरता दिवसको अवसरमा यी विद्यार्थी बहिनीहरू कक्षा 12 को चाहिँ हुन्, यिनीहरू इङ्ग्लिस ह्यान्ड राइटिङमा यहाँ कन्टेस्टेन्ट हुन लागिरहेको छ। कस्तो तिमीहरूलाई कस्तो लाग्दैछ भने त? राम्रो भाग लिन्छौ नि?
कार्यक्रम
पवित्र, पवित्र कस्तो राम्रो लिन्छौ नि होइन? तिमीलाई हिम्मत छ नि? सिम्पल।
कार्यक्रम
नाम लेखिदिउँ सर, त्यो एउटा नेम ल्याउनु त, डायरी ल्याउनु त, डायरी लिएर यिनीहरूको चाहिँ ठ्याक्कै नाम टिकट गरिहालौँ। कतिजना हुन्छ कि अनि बादमा। वन्दना बन्धु कम here, तिमी पनि प्रतिस्पर्धी होइन त, सहभागी हुन्छौ नि होइन?
अन्तर्गत
कस्तो छ, हिम्मत छ नि? ल ठिक छ, जे भए पनि हाम्रो चाहिँ वन्दना हो नि त। ओहो, हाम्रो मसिनो भाइ हो, तिमीहरू कुन स्कुलबाट आयो?
श्री हिमालय आधारभूत विद्यालय।
श्री आधारभूत हिमालयन आधारभूत निम्न माध्यमिक विद्यालयको आधारभूत विद्यालय
श्री हिमालय आधारभूत।
विद्यालय ताल चौकी डाँडा हो। कतिजना आएको छौ?
हामी धेरै छौँ।
धेरैजना छौ। तिमीहरूले कुन कुन कार्यक्रममा सहभागी भएको छौ?
खासै त्यस्तो भएको
छैन, दर्शक हुन आएको हो, साथी हुन आएको हो।
हजुर।
ल ठिक छ, ठिक छ, राम्रो छ, राम्रो गरेर जाने है। आज के दिवस हो थाहा छ?
के भन्थ्यो?
आज के दिवस हो?
के भन्नु बिर्स्यो।
के अरे थाहा छैन नि होइन? आज के दिवस हो? कान्छा भन, थाहा छैन। ठिक छ, आज के दिवस भन्यो नि, अहिले एकछिनमा भन्छु ल। कताबाट आएको?
हामी टोयलेटबाट छ।
आज के दिवस हो?
आज के दिवस हो?
आज भाद्र कति गते हो?
आज कति गते हो? 23 गते हो सर।
23 गते। यहाँ हाम्रो स्कुलमा के दिवस मनाइँदैछ?
आज बाल दिवस होला नि त सर।
कान्छा आइज, आज के दिवस हो?
आज बाल दिवस हो।
बाल दिवस। भाद्र 23 गते बाल दिवस हुन्छ।
त्यसो गते हुन्छ सर।
ल साथीहरू, अब यहाँ कसैले पनि आज के दिवस हो यहाँ भन्न सकेकै छैन चाहिँ अहिलेसम्म। भर्खरै सम्पन्न भएको यो चारवटा विद्यालयको हाजिर जवाब प्रतियोगिताको परिणाम यहाँ यसरी चाहिँ प्रष्ट छ।
धन्यवाद उदियो सरलाई। आज
र यहाँ चारवटा विद्यालयको हेर्दाखेरि यहाँ प्रथम
यस अन्तर्राष्ट्रिय साक्षरता दिवस कार्यक्रममा का अध्यक्षज्यू, यहाँ उपस्थित सम्पूर्ण
जाल्पा मावि, जाल्पा माध्यमिक विद्यालय प्रथम,
शिक्षक अथवा विद्यालय प्रधानाध्यापकज्यूहरू र यहाँ सहभागी हुन आउनुभएका हिज्जे प्रतियोगिता अथवा हस्तलेखन प्रतियोगितामा उपस्थित विद्यार्थी भाइ बहिनीहरू, साथै यस प्राङ्गणमा उपस्थित सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू।
हिमालय आबी द्वितीय, जयकला प्रावि तृतीय र जाल्पा प्रावि चाहिँ चौथो भएको छ चारवटा विद्यालयमा। यो चाहिँ अब नतिजा यसरी आएको छ यहाँ। ल हेर्नुहोस्, यो हाजिर जवाब प्रतियोगिताको नतिजा। आज के दिवस हो?
स्कुलमा हुनुहुन्छ हाम्रो आदित्य अधिकारी सर, उहाँलाई त्यहाँ गएर
के दिवस हो भने त आज?
अन्तर्राष्ट्रिय साक्षरता दिवस।
एकपल्ट सबैलाई सुनाइदिनु हुन पनि म अनुरोध गर्दछु।
ठिक, यिनले चाहिँ भने अन्तर्राष्ट्रिय साक्षरता दिवस। निरक्ष कुन दिवस हो?
आज त 14 फेब्रुअरी दिवस थियो तर भयो।
यस्तो छ थाहै छैन चाहिँ।
हाम्रो हिज्जे प्रतियोगिताको चाहिँ फाइनल नतिजा आइसकेको छ।
भोक लागेको दिवस अरे।
त्यसमा जाल्पा माविले जम्मा
त्यसो भए आजको अन्तर्राष्ट्रिय भोक दिवस भन नि त।
अन्तर्राष्ट्रिय होइन,
24.5 नम्बर ल्याएर प्रथम भएको छ भने
अन्तर्राष्ट्रिय भोक दिवस भन्दैछ निरक्षले चाहिँ यहाँ।
स्थानीय भोग दिवस होला।
हिमालय आविले 22.5 ल्याएर द्वितीय स्थानमा बसेको छ।
अन्तर्राष्ट्रिय भोक दिवस हो।
पूर्व प्रधानाध्यापक दुर्गाराज राई सर र अन्य सरहरूले सघाएर यस पुरस्कार वितरण कार्यक्रमलाई सहज सफल बनाइदिन हुन म हार्दिक अनुरोध गर्दछु।
यहाँ चाहिँ अब यहाँ हाम्रो सुरज यो अङ्ग्रेजी विषयमा ह्यान्डराइटिङको टप विद्यार्थी हो, कक्षा 9 मा पढ्ने।
र आजको 9-12 को हस्तलेखन अङ्ग्रेजी हस्तलेखन प्रतियोगिताका प्रथम भाइ बहिनीहरूलाई
यिनी धनलक्ष्मी राई, यिनी इङ्ग्लिस ह्यान्डराइटिङको सेकेन्ड गर्ल हुन्, यिनी 9-12को।
पुरस्कार वितरण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
यिनी पवित्र तामाङ हुन्, यिनी इङ्ग्लिस ह्यान्डराइटिङमा थर्ड भएकी हुन् यिनी।
त्यसको लागि हाम्रो रङ टिका कापी त्यहाँ रेडी छ र विद्यालय व्यवस्थापन समिति अध्यक्ष, त्यस्तै गरेर प्रधानाध्यापक वीरेन्द्र कुमार
ठिकै छौ नि होइन पवित्र? ठिकै छ। तिमीलाई कस्तो अनुभव लाग्यो? राम्रो छ
राम्रो एकदम।
राईज्यू सर, दुर्गा सर, हामी सबै भएर यो पुरस्कार वितरण गर्दैछौँ।
नि होइन? के छ नि अब सुरज, ठिक छ नि? अझ राम्रो प्रगति गर्नु ल। अब यो नेपाली ह्यान्डराइटिङमा चाहिँ प्रथम भएकी छन् यिनको। तिम्रो नाम के अरे?
9-12 हिज्जे प्रतियोगिताको, त्यस पछाडि हामी
नाम के हो?
निजा।
6-8 को सरी 9-12 हस्तलेखन ह्यान्डराइटिङ, त्यस पछाडि हामी 6-8 को नेपाली ह्यान्ड के भन्छ हस्तलेखन र अन्तिममा हामी आजको साल्पा सिलिसो गाउँपालिका वडा नम्बर 3 स्तरीय प्रतियोगितात्मक कार्यक्रमका भाइ बहिनीहरूलाई हामी पुरस्कार वितरण गर्दैछौँ।
ए निशा, यिनी छन्। दोस्रोमा रोसियाङ छन् यिनी, रोसियाङ यिनी नेपाली हस्तलेखनमा दोस्रो भएकी हुन् यिनी। आज अन्तर्राष्ट्रिय साक्षरता दिवसको उज्जवल गुरुङ होइन, उज्जवल गुरुङ है। यिनी चाहिँ अब नेपाली ह्यान्डराइटिङमा चाहिँ थर्ड भएको छ विद्यार्थी भाइ। र यी अरू चाहिँ अब यहाँ जाल्पा माविको विद्यार्थी भाइ उनीहरूले यो प्रथम हाजिर जवाबमा,
हाम्रो विद्यालय व्यवस्थापन समिति अध्यक्ष श्री यज्ञबहादुर कार्कीले टीका लगाएर भाइ बहिनीहरूलाई भव्य स्वागत गर्दै हुनुहुन्छ, सम्मान गर्दै हुनुहुन्छ।
हिमालयन आबी दोस्रो, जयकला प्रावि तेस्रो,
यस्तो टीका लगाउने अवसर फेरि फेरि पनि भाइ बहिनीहरूलाई प्राप्त भइरहोस्।
प्रावि चौथो यसरी भएको छ।
आफ्नो विद्यालयको साख, इज्जत, गौरवको लागि हरदम तयार।
ठिक छ यो।